नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, पछिल्लो समय बाढी, पहिरो लगायत प्राकृतिक र दैविक प्रकोपबाट देशका विभिन्न स्थानमा ठूलो धनजनको क्षति हुँदै गएको छ र प्राकृतिक विपदसँगै विभिन्न खाले महामारी रोगहरू पनि फैलन गरेका छन्। यस्ता अवस्थामा हामी कसरी सजग रहन सक्छौँ र विपदसँगै आउने विभिन्न रोगहरूबाट पनि हामी कसरी बच्नका लागि हामीले के के उपाय अपनाउन सक्छौँ, यिनै विषयमा आजको संवादमा म केन्द्रित रहनेछु। र आज हामीसँग कुराकानी गर्नका लागि शुक्रराज ट्रपिकल रिसर्च युनिटका संयोजक डा. शेरबहादुर पुन हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यसपटक उपत्यकामा पनि डुबानको समस्या देखियो। यहाँलाई म भक्तपुरमा जोड्न चाहन्छु। हामीले अब तराईको घटनासँग त हामी प्राय सबै जानकार नै छौँ, यो वर्षैपछि आउँछ, तर एउटा छुट्टै दृश्य हामीले देख्यौँ यो वर्ष। अधिकांश घरका पहिलो तलामा अहिले पनि डुबान छ, खानेकुरा लगायत पानी लगायत सबै पदार्थ प्रदूषित भएको अवस्था छ त्यहाँनिर। अब यसमा डर हुने कुराहरू के के छन्?
प्राकृतिक प्रकोप या यस्ता खालका चिजहरू जुन हामीले कहिले पनि अनुमानै गरे आउँदैनौँ, यो आफ्नो ठाउँमा छँदैछ। त्यस तत्पश्चातको अर्को ठुलो समस्या भनेको जहिले पनि रोगसँग लड्नु नै हो। रोगमा पनि खास गरी चाहिँ सरुवा रोगहरू महत्त्वपूर्ण हुन्छ र त्यसमा पनि अझ हाम्रो एकै ठाउँमा बस्ने मानिसहरू र स्रोत पनि पानीको स्रोत, खानेकुराको स्रोत लगभग एउटै हुने र त्यो सङ्क्रमित भएको अवस्थामा चाहिँ त्यहाँबाट अरू बिरामीहरूलाई अथवा स्वस्थ व्यक्तिमा पनि यो सर्न सक्ने सम्भावना भएको हुनाले चाहिँ यो अत्यन्त संवेदनशील अवस्था हो र यो हाम्रो राजधानीभित्रै भएको अवस्था छ र राजधानी चाहिँ यो मानेमा जहिले पनि अलिकति संवेदनशील यो मानेमा छ कि किन भन्दाखेरि मानिसको बस्ती अत्यधिक छ यहाँ र जुन हाम्रो संरचनाहरू छ पानीको, खानेपानी, यिनीहरू सबै चाहिँ अलिकति पुरानो भएको हुनाले र हरेक वर्ष चाहिँ मैले देखेअनुसार चाहिँ राजधानीमा जहिले पनि झाडापखाला अथवा हैजाको समस्या देखिराख्नु भएको हुनाले चाहिँ अलिकति सजगता अपनाउने बेला भएको हो कि अथवा हामीले यदि अपनाएनौँ भने धेरैभन्दा धेरै मान्छे चाहिँ सङ्क्रमित हुने हो कि भन्ने कुरा चाहिँ छ। अब यो बारेमा हामी सोच्ने बेला आइसकेको छ।
हजुर, अब यता चौपाया लगायत पशुहरूको पनि अब जुन एउटा मृत्यु छ त्यसबाट आउने दुर्गन्ध र त्यसले फैलाउने रोगका बारेमा पनि छँदैछ। अब यस्ता सङ्क्रमणबाट चाहिँ हामी कसरी जोगिने?
हुन त अब वैज्ञानिक रूपमा चौपाया या मरेका चिजहरूबाट चाहिँ कुनै यो सङ्क्रमणहरू, महामारी र प्रकोप रूप लिएको भन्ने कुरा त देखिँदैन वैज्ञानिक रूपमा कुरा गर्दाखेरि हामी कहीँ पनि पढ्दाखेरि। तर यति चाहिँ हो कि फोहोरबाट उब्जित जुन विकसित हुने जुन चिज छ त्यो यदि समयमै हामीले त्यसलाई शनाखत गर्न सकिएन भने त्यसबाट हुन सक्ने सम्भावना चाहिँ रहन्छ। अब हामीले अहिले यही त्यही भन्न त सकिँदैन, तर जहाँ फोहोर, जहाँ यो खालको समस्याहरू हुन्छ त्यहाँ त हुन सक्ने सम्भावनै रहिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब जुन पशु चौपायाको कुराहरू छ त्यो बारेमा पनि अब सम्बन्धित निकायहरूले चाहिँ अलिकति ध्यान दिन पाए त्यसबाट विकसित हुने जुन सिर्जना हुन सक्ने जुन प्रकोप या महामारी छ त्यसबाट हामी अलिकति बच्नलाई चाहिँ महत्त्वपूर्ण हुन्थ्यो कि अथवा त्यसले अलि न्यूनीकरण गर्न सकिन्छ कि भन्ने चाहिँ हो।
पक्कै पनि अब जहाँ अलिकता फोहोर मैला हुन्छ त्यहाँ प्रदूषण या भनौँ रोगको त्यहाँ सम्भावना हुनु उचितै हो, यो सबैलाई थाहा छ। र अर्को कुरा जस्तो अब यो जुन घटना भयो त्यसपछि मानिसहरू यति बेला अस्थायी टहरामा बसिरहेका छन्, एउटा गर्मीको सिजन पनि छ। अब यस्तो बेलामा झनै रोगको त धेरै ठुलो सम्भावना भयो, आफ्नो स्वास्थ्यको कसरी ख्याल गर्ने त?
अब एउटा बुझ्नुपर्ने के कुरा छ भन्दाखेरि यसै पनि गर्मी, यसै पनि मनसुन सिजन, कुनै पनि विपत्ति नआउँदाखेरि नै यसै पनि रोगहरू फैलिने सम्भावना भएको, त्यसले गर्दाखेरि चाहिँ त्यसमा झन् विपत्ति जुन प्राकृतिक प्रकोपहरू देखिन्छ त्यसले झन् यसमा यो आगोमा झन् घिउ थपे जस्तो भइरहेछ।
घिउ थपे जस्तो भयो।
त्यसले गर्दाखेरि चाहिँ अब एउटा सिनारियो हेरौँ, जस्तो एउटा कुनै प्राकृतिक प्रकोप आएको छ भने त्यहाँ चाहिँ ती व्यक्तिहरूलाई एउटा डिस्प्लेस पपुलेसन भन्छ, जुन विस्थापित एउटा हुन्छ होइन। त्यो विस्थापित भन्ने बित्तिकै एउटा के दिमागमा सिनारियो आउँछ भने त्यो सबै एकै ठाउँमा गएर बस्ने हो र तिनीहरूको स्रोत खानेकुरा र पानीको स्रोत लगभग लगभग एउटै हुन्छ। भनेको मतलब त्यहाँ वरिपरि फोहोर हुने सम्भावना रह्यो, किन भन्दाखेरि दिसा पिसाब गर्ने पऱ्यो, त्यो फेरि अहिले मनसुनको सिजनमा पानी पर्ने भयो, पानी परेपछि फेरि त्यो बस्तीतिर या जहाँ विस्थापित ठाउँ छ त्यो क्षेत्रतिर आइपुग्ने भयो र यदि अब अवश्य पनि त्यहाँ अब सबै पानी पर्याप्त मात्रामा नहुन सक्छ। हात सधैँभरि तपाईँ हामीले जति पनि यो कुराहरू गर्ने गर्छौँ कि शौचालय जानु र आउनु अगाडि चाहिँ हात धुने अथवा स्वस्थ पानी खाने, यो आफैमा ठिक होला, तर व्यावहारिक रूपमा कतिको ठिक छ त हामीले हेर्नु पर्ने यो कतिको छ।
यो ट्रेन्ड कतिको बचिसकेको छ?
किन भन्दाखेरि जो कोही आफ्नो जिन्दगी बचाउनको लागि एउटा कुनै छुट्टै ठाउँमा गएर बसेको छ भने त्यसले अरू बारेमा के सोच्ला भनेको पहिलो त ठुलो कुरा भनेको त आफ्नो ज्यान पाल्नु नै हो अब सुरुमा, त्यसपछि मात्र अरू।
सुरुमा आएको, त्यसपछि अरू।
त्यो कारणले गर्दाखेरि चाहिँ अब यो समयमा विस्थापितहरूको लागि छुट्टै एउटा ठाउँ र त्यो स्रोत एउटै हुने भएको र विस्थापितहरू बिच पनि कुनै रोगहरू भइरहेको छ भने एकअर्कालाई आदान प्रदान गर्ने भनेको मतलब फैलाउन सक्ने सम्भावना। उदाहरणको लागि रुगाखोकी जस्तो लक्षणहरू अहिले बढिरहेको देखिन्छ, हुनसक्छ इन्फ्लुएन्जा हुनसक्छ, किन भन्दाखेरि नेपालमा अब धन्य धन्य गरी यो मनसुनको सिजन र जाडो महिनातिर त देखिने नै गरेको छ। भनेपछि यदि हामीले त्यसलाई पनि अनुमान गर्ने हो भने त यो फैलिने क्रम पनि छँदैछ भने अब अरू जुन झाडा पखालाको छ अथवा टाइफाइडको छ जुन पानीबाट या खानेकुराबाट सर्ने छ त्यो यदि स्रोत एउटै हो र सङ्क्रमित भइदिएको अवस्था रह्यो भने त त्यो पनि फेरि सर्ने भयो। सरेपछि त्यो व्यक्तिले कहीँ न कहीँ दिशा गर्छ, दिशा कुनै नजिकै एरियातिर भयो भने पनि त्यो त पानी परेको परे गर्छ, त्यो फैलेर फेरि यतै आउन सक्ने हुन्छ। अब अर्को कुरा चाहिँ विस्थापित भन्ने बित्तिकै सायद मेरो विचारमा 1-2 हप्तामै हुन्छ भन्ने फेरि फर्केर जान सक्ने सम्भावना कम हुन्छ। त्यो भएको हुनाले चाहिँ अबको 1-2 महिनापछि फेरि लामखुट्टे जन्य रोग, सायद मलाई जहाँसम्म लाग्छ कति ठाउँमा मलेरिया पनि देखिरहेको छ। अब मलेरिया पनि कस्तो छ भन्दाखेरि अब हामी नसोचौँ कि तराई मात्र हुन्छ भन्ने, यो पहाडतिर पनि देखिएको छ।
हजुर।
भनेपछि लामखुट्टेको लागि पनि एउटा उपयुक्त समय आउँदैछ भनेपछि उहाँहरूलाई टोक्ने सम्भावना बढिरह्यो। अब भन्न त फेरि हामी भन्छौँ झोलमुनि सुत, यो गर त्यो गर, यो जति पनि भन्ने कुराहरू छ यो कुराहरू आफैमा ठिक छ, तर व्यावहारिक रूपमा कतिको चाहिँ प्रभावकारी हुन्छ त? म यदि के गरी बाढीबाट प्रभावित छु र मलाई कसैले झुल लगाऊ, खानेकुरा एकदम राम्ररी पकाएर खाऊ। एउटा उदाहरण दिन्छु, कुनै समयमा यो भूकम्प 72 सालको भूकम्प आउँदाखेरि एकजना आमैसँग चाहिँ मेरो भेटघाट भएको थियो र कुराकानीमा चाहिँ उमालेर पानी खानुहोस् न भन्दाखेरि उहाँले के भन्यो, बाबु अब नाकाबन्दी छ, ग्यास छैन, म खानेकुरा पकाएर खाउँ कि पानी उमालेर खाउँ? यो प्रश्न खास गरी आफैमा घत लाग्दो थियो र अलिकति सोच्नु बाध्य थियो। हामी जति बेला पनि तपाईँहरूले पानी उमालेर खाऊ, यो हालेर खाऊ, त्यो हालेर खाऊ, यसको लागि चाहिँ तपाईँहरूले आफूले चाहिँ जति पनि हामीले जुन अलिकति शैक्षिक अथवा भनिरहँदाखेरि त्यसको बाध्यता सँगसँगै छ।
यी कुराहरू उहाँहरूलाई भनिरहँदाखेरि त्यसको पछाडिको बाध्यता पनि सँगसँगै छन्।
अब त्यो बाध्यताले के ल्याउँछ त समस्या उब्जनी हुन्छ। त्यो बाध्यतै नआओस् भनेर समस्यालाई चाहिँ कसरी समाधान गर्ने भनेको लागि हामी ढुक्क भएर नबसौँ। किन भन्दाखेरि उदाहरणको लागि यो अहिले भक्तपुरको जुन समस्या छ त्यो भक्तपुरमा पनि शिक्षितहरू त होला, शिक्षित भए तापनि थाहा छ, तर जुन
यो आकस्मिक रूपमा जुन एउटा प्रकोप आयो,
जुन देखिया छ त्यसलाई चाहिँ समाधान गर्न ऊ जति लेखा पढेको भए पनि उसले गर्न सक्दैन।
जति क्यापेबल भए पनि अहिलेको क्षणमा उहाँहरू त्यो सक्नुहुन्न।
यो समस्या भनेको मतलब चाहिँ हामीहरू चाहिँ उच्च जोखिममै छौँ र हुनसक्छ। तसर्थ विस्थापित ठाउँमा जहिले पनि मानिसहरूको एउटा घुइँचो हुन्छ, त्यो घुइँचो ठाउँमा चाहिँ आउने स्रोत लगभग एउटै हुन्छ।
हजुर।
त्यो भएको हुनाले चाहिँ म चाहिँ के भन्ने गर्छु भने उनीहरूलाई चाहिँ त्यो प्रकारको ज्ञान गुणका कुराहरू त आफ्नो ठाउँमा छँदैछ, त्यो पनि नराम्रो होइन। त्यो सँगसँगै चाहिँ जो हेल्पिङ ह्यान्ड भन्छु म अथवा सम्बन्धित निकाय जो कोही छ उनीहरूले यो जुन सहायताहरू दिँदाखेरि नै पर्याप्त मात्रामा स्वच्छ खानेपानी र खानेकुराको व्यवस्था गरिदिन पाए सायद हुन सक्ने जुन सम्भावना प्रकोप महामारी छ त्यसबाट हामी चाहिँ उन्मुक्ति पाउँछ कि भन्ने मलाई लाग्छ।
हजुर। अब यो समस्यामा पनि अझ सबभन्दा पीडादायक भनेको एउटा बालबालिका र जो वृद्ध वृद्धा हुनुहुन्छ उहाँहरूलाई अझ पीडा छ।
हजुर।
यस्तोमा चाहिँ उहाँहरूको ख्याल कसरी गर्ने त?
अब मेरो विचारमा चाहिँ अलिकति छुट्याउन पाए हुन्थ्यो, यद्यपि त्यो गाह्रो कुरा हो त्यो होइन, अथवा आमा बच्चा अलिकति छुट्टै कतै राखेर उनीहरूको लागि अलिकति पोषणयुक्त कुनै त्यस्तो चाहिँ सोच बनाइदिएको राम्रो हुन्थ्यो।
हजुर।
हुन त अन्तर्राष्ट्रिय स्तरमै त्यो सोच बनायो भने त मलाई लाग्दैन, यो मेरो व्यक्तिगत आफ्नो धारणा हो र जुन हामीले देखिरहेको छौँ त्यसबाट सिक्दै जाने हो। किन भन्दाखेरि बङ्गलादेश, नेपाल अथवा लगायत यो जुन देशमा बढी बाढी आउँछ त्यो ठाउँमा कसरी के गरेछ र रोग कसरी फैलिँदैछ भन्ने कुराको अध्ययन गरेर नै हामीले चाहिँ जहिले पनि अब कुनै नयाँ नौलो अवस्था सिर्जना गर्ने हो। मलाई जहाँसम्म लाग्छ यदि हेर्ने हो भने पनि अब बालबालिका र वृद्धवृद्धा जहिले पनि रोगको लागि जहिले पनि संवेदनशील अवस्थामा हुन्छ। खास गरी भन्ने हो भने त सर्वरोगको जब हामी जहिले पनि कुरा गर्छौँ र जोखिम वर्गमा को पर्छ भन्यो भने हामीले एउटा पहिला हो ज्येष्ठ नागरिक र बालबालिका सानसानो, त उहाँलाई बचाउनु सबभन्दा ठुलो महत्त्वपूर्ण जस्तो लाग्छ।
सबभन्दा पहिलो लिस्टमा उहाँहरू नै आउनुहुन्छ।
फेरि यति बेलै ठेउलाहरू पनि देख्छु मैले त, फेरि त्यो यति छिटो फैलिन्छ कि अब एकजना कोहीलाई ठेउला लागेको छ भने त्यो लहरै अरूलाई पनि लाग्छ, फेरि ठेउला फेरि बच्चालाई लाग्छ भने जरुरी छैन, त्यो वयस्कलाई पनि लाग्छ।
हजुर,
र यदि के के वृद्ध वृद्धामा लाग्यो भने त झन् तिनीहरूको लागि त अझ हानिफुल, किन भन्दाखेरि त्यो भाइरस नै अब सेकेन्ड टाइम अथवा उसको उत्तरार्धमा गएर सङ्क्रमण हुनु भनेको चाहिँ उसको लागि जोखिम हो।
एकदमै हार्मफुल। हजुर।
अनि त्यो भएको हुनाले चाहिँ फेरि हामीहरूकोमा अब सायद भ्यारिसेला भन्छ जुन चिकन पक्सको लागि चाहिँ दिने चलन छैन बच्चामा, विदेशतिर त छ। त्यो कारणले गर्दाखेरि पनि मैले छिटो सर्ने रोग भने दादुरा होला, किनभने यो कस्तो एकचोटि खोक्दैमै सर्ने हो कि खालि फ्लू मात्र होइन कि यस्ता रोगहरू पनि सर्ने गरेका छन्, धेरै टाइम नलाग्ने र एउटा समूहमा बस्दाखेरि चाहिँ एक अर्कामा तुरुन्तै फैलिन सक्ने त्यस्तो च्यालेन्जहरू चाहिँ हामीसँग छ अगाडि नै।
हजुर। धेरै टाइम नलाग्ने। हजुर।
त्यो बाहेक थाहा नभएको झाडा पखाला लगायत जुन ज्वरोका बिरामीहरू छ, टाइफाइडको कुरा छ र टाइफाइड जस्तो देखिने अरू रोगहरू पनि छ। फेरि यही बेलामा तपाईँ हामी बाहिर बस्दाखेरि किर्नाहरूले टोक्ने सम्भावना पनि रह्यो।
हजुर, त्यो पनि एकदमै प्रबल छ।
त्यो भनेको चाहिँ त्यसमा हामीले अहिले भर्खरै थाहा पाएको भनेको स्क्रब टाइफस जुन मुसा जता छ, अब यो पानीमा फेरि मुसा पनि बाहिर निक्लिन्छ, खटिरा आउने होइन।
त्यो रातो रातो खटिराहरू उठ्ने।
त्यस्तै अब लेप्टोस्पाइरोसिस जसको बारेमा खासै त्यति चर्चा छैन, तर लेप्टोस्पाइरोसिस संसारको कुनै पनि कुनामा लेप्टोस्पाइरोसिसको कुरा कति बेला आउँछ भन्दा जब बाढी पहिरो आउँछ, बाढी आउँछ।
हजुर।
त अहिले यो समय पनि त्यही छ, बाढीको समस्या भएको हुनाले चाहिँ लेप्टोस्पाइरोसिसको पनि उत्तिकै सम्भावना देख्छु मैले। र लेप्टोस्पाइरोसिस पनि धेरै स्वास्थ्यकर्मीहरू चाहिँ टाइफाइडै भनेर झुकिन्छ, किनभने उस्तै उस्तै ज्वरोहरू आउने गर्छ।
त्यसका लक्षणहरू एउटै एउटै भयो।
लक्षणहरू धन्य धन्य मिल्दोजुल्दो हुन्छ, तर त्यसको चाहिँ कम्प्लिकेसन अलिकति फरक फरक डाइभर्टतिर गएको हुन्छ। भनेको मतलब अब लेप्टोले चाहिँ खास गरी यो जन्डिसहरू गराउने, पछि गएर कलेजोहरूमा अप्ठ्यारो बनाउने, किडनीहरूमा भन्ने, टाइफाइडले अब आन्द्रा प्वाल पार्ने या रक्तस्रावहरू गराउने लगायत स्नायु प्रणालीमा असर गर्ने, यी यस्ता खालकाहरू चाहिँ छन् होइन। त्यसले गर्दाखेरि यो समयमा चाहिँ र यी बाहेक थाहा नपाएको रोगहरू पनि थुप्रै छन् जुन बारेमा नेपालमा खास कहिले पनि चर्चा खास त्यति साह्रो हुँदैन। किन भन्दाखेरि सरल रोग भन्ने बित्तिकै अब हामीहरूले चाहिँ लगभग लगभग ककटेल रूपमा धेरै एन्टिबायोटिक एकैपटक प्रयोग गर्ने चलन छ अहिले पनि। र केले गर्दा यो नियन्त्रण भयो त्यो पनि त्यो नर्मली थाहा त्यति हुँदैन। र थाहा नपाएपछि के हुन्छ त, यसको असर कहाँ पर्छ त, नेक्स्ट इयर अर्को वर्ष फेरि रोग आयो भने हामीसँग अरू उपाय आउँदैन, यो बहु एन्टिबायोटिक प्रयोग गर्नुपर्ने हुन्छ। र यसको प्रत्यक्ष अप्रत्यक्ष बेफाइदा के छ भन्दाखेरि चाहिँ भविष्यमा गएर ड्रग रेसिस्टेन्ट भन्छ जुन औषधिले नै काम गर्न सक्ने, किनभने हामीले त अब 3-4 मध्येमा एउटाले काम गर्छ, 3-4वटाले त कामै गर्दैन अथवा आवश्यकै छैन, र पैसा पनि खर्च भयो, हामी अनावश्यक रूपमा चलाइरह्यो। जबसम्म हाम्रो चाहिँ जुन यो डायग्नोस्टिक क्यापेसिटी भन्छौँ भनेको पत्ता लगाउने क्षमता हामीले जबसम्म हामीले सोच्दैनौँ, पोलिसी मेकर्स अथवा नीति निर्माता अथवा डक्टर्सहरूले होइन रोग के हो त, यो किन ज्वरो आइरहेछ अथवा किन झाडा पखाला आइरहेछ भन्ने कुरा जबसम्म दीर्घकालीन समाधान पहिला त पत्ता लगाउनु पर्यो।
यसको समाधान के त, एउटा दीर्घकालीन समाधान तत्कालका लागि भन्दा पनि।
पत्ता लगाउने कुरा हामीले जबसम्म हामीले वास्ता गर्दैनौँ, डायरिया हो यो दबाई दिउँ ठिक भइहाल्छ, नर्मल लिने, मेरो भनाइ त्यो छ।
हजुर। एउटा नर्मल लिने त्यसलाई।
अब म जहिले पनि भन्ने गरेको चाहिँ डायरिया भयो तर हामीलाई थाहा छैन केले भइरहेछ, किनभने 2-3 वटा चेक गर्छौँ त्यो नेगेटिभ देख्यो। त्यसपछि मेरो प्रश्न के छ भन्दाखेरि त्यसो भए त्यो के हो त, मैले किन यो सोधेँ भन्दाखेरि यो अर्को वर्ष पनि आउँछ फेरि, अनि यो दोहोरिन्छ।
फेरि दोहोरिरहन्छ।
अनि तपाईँ हामीले जुन भनिरहेछौँ यो झाडा पखाला चाहिँ एकदम पूर्ण रूपमा नियन्त्रण गर्ने, त्यो गर्ने यो गर्ने भन्ने जुन हाम्रो सपना छ, जुन हामीले अरबौँ करोडौँ खर्च पहिलेदेखि गरिरहेको छौँ, हामी सानसानोबाट नै डायरियाको बारेमा सुनिरहेको छौँ र यो अहिले पनि त्यति कम देखिँदैन। र हरेक दिन जस्तो अस्पतालहरूमा पनि एक दर्जनको हाराहारीमा आउने जाने क्रम छ, के रोग हो त्यो पनि थाहा छैन। भनेपछि जबसम्म हामीलाई प्रोफाइल थाहा हुँदैन, अब नेपालमा पनि यो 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 डायरिया गराउने रोग छ र प्रमुख मात्रामा यो 1 2 3 भन्नेसम्म थाहा नपाएसम्म चाहिँ यो यथावत रहन्छ। ज्वरोको पनि त्यही हो, हरेक वर्ष देखिन्छ।
इभन अहिलेसम्म पनि भनौँ न हाम्रो सोसाइटीमा एउटा डायरिया भएर मानिसको मृत्यु भयो भने त अबुई भन्ने एउटा चलन छ क्या, अझै पनि मानिसहरू एउटा नर्मल रोगकै रूपमा लिन्छ त्यसलाई।
अब भनाइ कतिसम्म छ भन्दाखेरि झाडा पखाला भनेर अहिले पनि त्यो हेपिएको रोग हो क्या। तर मलाई जहाँसम्म लाग्छ एकपटक जसले यस्तो झाडा पखाला भनेर जसले भन्नुहुन्छ नि उहाँलाई 2-3 पटक बान्ता र 3-4 पटक पखाला लगायो भने अनि मात्र थाहा हुन्छ लगभग ज्यानै जान सक्ने सम्भावना हुन्छ, किनभने जसले पर्छ उहाँ त लगभग बेहोसै हुनसक्छ नि।
त्यसमा कति गाह्रो हुन्छ भनेर। हजुर।
अब अहिलेसम्म चाहिँ अब धेरै जसो नसर्ने रोग अलिकति मुटु, किडनी अथवा अहिले सुगरकै कुराहरू, अहिले यो जुन मधुमेहको कुराहरू छ होइन, यसलाई अलिक ठुलो रूपमा चाहिँ लिने गरेको छ। र मलाई जहाँसम्म लाग्छ त्यस्तो दिनहरू आयो, मृगौलाको दिन भयो, मुटुको दिनहरू भयो, दिवसहरू मनाउने आयो भने चाहिँ अब मैले चाहिँ जताततै सुन्न पाउँछु। तर यदि के गरी हुन्छ नि लेप्रोसीको भयो बिचरा, लेप्रोसी बिचरै भन्छु होइन, लेप्रोसी भयो, अनि रेबिजको कुराहरू भयो, र यिनीहरू सबैको कुराहरू गर्दै जाँदाखेरि चाहिँ त्यो कहिले पनि एकदम प्रचारको रूपमा आउँदैन।
हजुर।
तर यसले यति मान्छेहरू मारेर यति दुःख दिइरहेछ, त्यो बारेमा चाहिँ त्यति खास प्रचारमा आउँदैन। उदाहरणको लागि रेबिजकै कारणले वैशाखदेखि यता नै 6-7 जना मान्छेको मृत्यु भइसकेको छ। त्यो भनेको त ठुलै मानिस हो, जबकि यसलाई पछाडि धकेल्न पनि सक्दैन कि।
धेरै मानिसको मृत्यु भयो,
जस्तै क्यान्सर भयो अथवा मुटुको रोगहरूमा त हामीले औषध दिन्छौँ, लम्बाइदिन्छौँ, लम्बाउँछौँ, मजाले कति त वर्षसम्म पनि खाइरहन्छ।
केही समयका लागि लम्ब्याउन सक्छ।
तर यो त लक्षण देखियो, हेऱ्यो, मानिस मृत्यु भयो होइन, त्यसपछि हामीसँग केही गर्ने उपाय नै छैन कि त्यो हेर्दा हेर्दै मर्ने चिजहरू कि, जसको बारेमा फेरि यति सजिलो छ, उसले टाइममै औषधि पायो भने फेरि सबै कुराहरू राम्रो हुन्छ।
हजुर,
भनेको मतलब किन यस्तो भयो भन्दाखेरि चाहिँ सरुवा रोग खास के होइन, यसलाई 2-3 वटा औषधि दिएपछि सबै ठिक हुन्छ भन्ने जुन
एउटा इन्जेक्सन दिइसकेपछि भयो भन्ने मानसिकता।
त्यो पनि भयो, अथवा औषधि हामीसँग एन्टिबायोटिक छ त्यो चलाइदिउँ भन्ने, अनि हामीले चलाइदिन्छौँ, अनि हामीले नै फेरि क्रिटिसाइज, हेर्नुहोस् तपाईँहरू जथाभावी औषधि खानुहुन्छ, त्यही कारणले चाहिँ यो जुन रोग क्षमता जुन छ यो औषधि पचाउने त्यो बढ्दै गयो भन्ने हाम्रो जुन अहिले पनि चलन छ, हामी आफै गर्छौँ, हामी नै आफै त्यसलाई चाहिँ भनिरहेको हुन्छौँ कि त्यो चाहिँ अलिकति छ।
हजुर।
त्यही कारणले गर्दाखेरि यस्तो अवस्थामा नेपालमा कुन खालको चाहिँ सरुवा रोगहरू वास्तवमा पहिलेदेखि थियो, अहिले छ र भविष्यमा आउन सक्छ, यो तिनवटाको जबसम्म हामी विश्लेषण गर्न सक्दैनौँ, इच्छा जाहेर गर्दैनौँ, तबसम्म चाहिँ मलाई जहाँसम्म हुन्छ हाम्रो यो जुन सरुवा रोगबाट बच्ने अथवा कम गर्ने भन्ने सम्भावना कम देखिएला। यद्यपि मैले भने तथ्याङ्कले चाहिँ केही हदसम्ममा सर्ने नसर्नेमा नसर्ने रोग बढ्यो कि भन्ने छ, तर त्यहाँ पनि मेरो अलिकति विमति कहाँ छ भन्दाखेरि त्यो नसर्ने रोगमा केही हदसम्म चाहिँ सरुवा रोगले नै गर्दाखेरि पछि गएर नसर्ने रोगमा परिवर्तन भएको पनि छ। उदाहरणको लागि एउटा क्यान्सरको कुराहरू त भाइरसहरूको कारणले हुन्छ भन्ने छ, त्यो सरुवा रोग हो नि भाइरस भन्ने त। त्यस्तै अब कुनै पनि लक्षण देखियो, उदाहरणको लागि लेप्टोस्पाइरोसिस देखियो, त्यो पछि गएर जन्डिस हुन्छ, किडनी सरी लिभर फेल हुन सक्ने सम्भावना लगायत मैले भने त्यसको धक्काले गर्दाखेरि जुन नसर्ने रोगमा चेन्ज हुन्छ नि, लास्टमा गएर चाहिँ डायग्नोसिस चाहिँ नसर्ने रोगमै धेरै जसो जाने गर्छ, मऱ्यो होइन। उदाहरणको फ्लू लाग्यो त के भयो, दमले मऱ्यो, तर त्यसको जुन ट्रिगर भन्छ नि हामीले भन्ने बेला जुन गोली हान्ने, त्यो ट्रिगर चाहिँ सरुवा रोगबाट आइरहेको हुन्छ।
हजुर।
भनेको फ्लू लाग्यो, फ्लू लागेपछि मान्छे अब पहिलेदेखि दमको छ या कुनै छाती श्वास प्रश्वासको समस्या छ, सिओपिडी छ भन्यो भने त मऱ्यो नि। तर हाम्रो लास्टमा के भएर मऱ्यो त, सिओपिडी भएर या दमका रोगले मऱ्यो। भाइरस आफैले त किल गर्दैन नि, तर ट्रिगर त गरे नि, त्यो ट्रिगरलाई मारेन, त्यसलाई स्टप गरेन, बल्ल त्यहाँ बन्द हुने भनेपछि त्यसले जब ट्रिगर गर्दै जान्छ नसर्ने रोग बढ्दै जान्छ।
हजुर।
सो यसको लेभल चाहिँ यसरी बढ्छ होला सायद कति कुराहरू।
हजुर,
त्यसले गर्दाखेरि लाइम डिजिजको कुरा आयो, जुन पहिलोपटक मैले नेपालमा लाइम डिजिज छ भनेर पनि भनेको थियो।
भन्नुभएको थियो यहाँले। हजुर,
लाइम डिजिज गएर अन्तमा गएर स्नायु प्रणालीमा असर गर्दो रहेछ, भनेको मतलब सामान्यतया अरूमा पनि गर्ला, तर त्यो कहाँ जान्छ त न्युरोमा जान्छ। न्युरोबाट अब स्नायु प्रणालीमा विभिन्न
त्यो त फैलिने भयो।
जटिलता आउने भयो, पानी जम्यो, यो जम्यो, त्यो जम्यो, अनि त्यो व्यक्ति मर्छ।
हजुर।
त्यो कहाँ जान्छ त नसर्ने रोगमा जान्छ। भनेपछि मैले भने ट्रिगर सरुवा रोगमा छ, जबसम्म तपाईँले यो कम गर्नुहुन्छ अनि यो पनि तल झर्छ। यसमा चाहिँ म आफू चाहिँ कन्फिडेन्स छु है। त्यसले गर्दाखेरि चाहिँ सरुवा रोग उत्तिकै महत्त्वपूर्ण छ र हाम्रो वर्षेनी यो देखिने जुन बाढी पहिरो छ होइन, यो त छँदैछ, यसमा पनि जानुपर्छ।
यो त परिहार्य छ त। हजुर, यहाँले अघि रेबिजको कुरा उठाउनु भयो, जस्तो घरपालुवा यो कुकुरहरू र जुन बाहिर बस्ने यो भुस्या कुकुरहरूको यो टोकाइबाट कहिलेकाहीँ यस्ता हुने घटनाबाट पनि मानिस चाहिँ अलिकति सावधानी हुनुपर्ने देखियो होइन उसो भए?
अब राम्रो कुरा उठाएँ, यहाँ घरपालुवा र बाटोको कुरा आउँदैछ, सायद मैले यसमा अलिकति ध्यान केन्द्रित गरेर छु अहिले पनि।
हजुर।
अचम्म के रहेछ भन्दाखेरि हामीहरूकोमा चाहिँ कुकुरले टोकेर धेरै आयो या रेबिज लाएर मऱ्यो भन्ने बित्तिकै हामीले सबभन्दा पहिला सराप्छौँ बाटोमै हिँड्ने कुकुरहरूलाई। अवश्य पनि त्यो कुनै सबै मान्छेले सोच्ने कुरा हो, तर यहाँ हाम्रो अर्को सोच अर्को नयाँ आउँदैछ।
हजुर,
त्यो भनेको चाहिँ अहिलेको आधुनिकीकरण बढ्दै जाँदाखेरि चाहिँ मानिसहरूमा एउटा कुकुर पाल्ने सोख बढ्दै गएको छ, तर त्यसलाई चाहिँ राम्रोसँग हेरचाह गरेन भने त्यसबाट पनि मानिसलाई हार्मफुल हुनसक्छ।
हार्मफुल हुन्छ मानिसको लागि।
उदाहरणको लागि चाहिँ 60-70% अहिले तपाईँ मैले बस्दाखेरि पनि यदि के गरी टोकिएर आएका जो भिक्टिम्सहरू हुनुहुन्छ उहाँलाई सोद्धाखेरि चाहिँ डाक्टर साहब म दिदीकोमा गएको थिएँ टोकिदिइहाल्यो, चिनेन होला, म छिमेकीकोमा गएको थिएँ टोकिदियो।
अब त्यसको त्यो रेकर्ड कलेक्सन गर्दै जाने हो भने त 60-70% त घरमै पालेको कुकुरले टोकेर आइरहेको छ सुई लाउनलाई। अब यहाँनिर चनाखो हुनु पर्यो। मेरो भनाइ भनेको बाटोको त छँदैछ, आफ्नो ठाउँमा छँदैछ, घरमा बसेको त्यो कुकुर केही गरी बाहिर छाडा बेला बखतमा बाहिर जान्छ र त्यहाँ अरू कुकुरहरूसँग चाहिँ जमघट हुन्छ भन्यो भने त्यो कुकुर चाहिँ घरमा आएर उसले रेबिज लिएर आउन सक्छ। भएको पनि छ। हामीहरूको गत वर्षको केही बिरामीमा मेरो अन्तर्क्रिया भएको थियो मर्नुभन्दा अगाडि, र त्यहाँ चाहिँ के थियो भन्दाखेरि आफूले पालेको कुनै गाउँमा गयो अथवा कुनै बाहिर गयो, सङ्गत भयो, आउने जाने भयो र फर्केर आउँदाखेरि के थाहा छैन टोक्यो, अब आफूले पालेको भनेर त्यति वास्ता गरेन भनेर त्यसरी मृत्यु भएको केस पनि अब देखियो।
सङ्गत भयो उसको त्यो छ। हजुर। रेबिज लिएर आयो उसले। हजुर। देखियो।
अब मेरो विचारमा वर्षेनी बढ्छ होला, मेरो यो अनुमान हो यदि हामीले ध्यान दिएन भने।
हजुर।
त्यसको मतलब चाहिँ अब हामीहरूको जुन सोच छ पहिलादेखि नै खालि बाटोकै कुकुर, अब त्यो मात्र रहेन, हामीले अहिले अलिक आधुनिकीकरण बढ्दै जाँदै घरमा पाल्ने छौँ र फेरि मानिसहरूले फेसन जस्तो सुरुमा अलिकति ध्यान दिने, तर अलिक उनीहरूको एज अलिकति बढ्दै गएपछि वास्ता नगर्ने, अब त्यो त्यति टाढा पनि जाँदैन, त्यही वरिपरि घुम्छ भनेपछि त्यसले गर्दा हो।
एउटा फेसनै जस्तो पनि छ भनौँ न। बढ्दै गइसकेपछि चाहिँ वास्ता नगर्ने।
र अहिले चाहिँ यो खालको ट्रेन्ड चाहिँ बढ्दै गएको छ। म सजग गराउन चाहन्छु यहाँको टेलिभिजन मार्फत कि अहिलेको जुन सोच पहिला हाम्रो जुन थियो भुसे कुकुर सिधै भन्ने कुरा त्यो मात्र रहेन।
हजुर।
अब हामीले पाल्ने कुकुरबाट पनि टोकाइहरू बढ्दै गएको छ।
अब घरपालुवा कुकुरहरूबाट पनि खतरा बढ्दै गइरहेको छ,
टोकाइ बढ्दै गएपछि लो रिस्क भए पनि हुन त अब धेरैले अब भ्याक्सिन लाउनुहुन्छ, तर लो रिस्क कहीँ न कहीँ छ कि छ, किन भन्दाखेरि डेफिनेट छ भन्ने कुरा देखिन्छ।
त्यसको खतरा नि बढ्दै छ। हजुर, डेफिनेटली छ त्यो।
त्यसले गर्दाखेरि हामी त्यतातिर पनि चनाखो हुनुपर्ने अवस्था चाहिँ आइसकेको छ र अहिलेको अलिकति हेर्ने हो भने चाहिँ यसको प्याटर्नहरू पनि अलिक फरक हुँदै गएको छ नेपालमा भन्ने लाग्छ।
हजुर डाक्टर साहब, जस्तो अब यो पछिल्लो समय देशका विभिन्न ठाउँमा बाढी पहिरो प्राकृतिक विपद आइ नै रहेछन्, हामी देखि पनि रहेका छौँ र महामारीका कुरा हामी अहिले पनि गर्दैछौँ। अब यस्तो बेलामा चाहिँ नर्मली हेर्दाखेरि अब हामीले तराई मधेसमा अलिकति बढी समस्या देख्छौँ। यहाँ त अब हस्पिटलहरू पनि नजिकै छन्, यदि महामारी फैलिहाल्यो भने पनि हामी केही सजग भएर त्यति साह्रो डराइहाल्नुपर्ने अवस्था पनि छैन। तर तराई मधेसको अलिकति व्यथा कथा अलिक छुट्टै छ। के कसरी सजग हुने त? अब त्यहाँ कस्ता खालका सङ्क्रमण हुन्छन् भनेर यहाँले देख्नु भएको छ?
अब त्यहाँ अब मैले देखेको अलिकति तराईमा चाहिँ लगभग लगभग 12 महिना जस्तो र अलिकति यो गर्मी र मनसुनको सिजनमा चाहिँ लामखुट्टेको पनि अलिकति व्यापक त्यहाँ हुँदो रहेछ, हुन्छ पनि।
हजुर
किन भन्दाखेरि म केही साल अगाडि बाढी प्रभावित क्षेत्रमा जाँदाखेरि पनि लामखुट्टेको समस्याहरू देखेको थिएँ।
हजुर
अलिकति यो जुन मलेरियाको कुराहरू छ होइन, त्यो देख्ने सम्भावना छ।
हजुर।
अब अहिले नै केही समय अगाडि नै मिडियाबाट सायद पहाड कि तराई उता हिमालतिर नै अहिले मलेरिया फैल्यो, त्यसको लागि चाहिँ एक्सन लियो नेपाल सरकारले भन्ने कुराहरू छ। यदि त्यहाँ छ भने तराईमा किन नहोला? अब यो मेरो प्रश्न एकदम सहज छ। त्यो मानेमा चाहिँ अब हामीहरूले चाहिँ त्यतातिर यो कीटजन्य रोगलाई पनि ध्यान दिनुपर्ने भयो। मेरो हेराइमा त कीटजन्य रोग भनेको कुनै पनि कीटाणु अथवा कुनै त्यो उसबाट टोकेर हो सर्ने, उदाहरणको लागि लामखुट्टे होस् या स्क्रब टाइपसमा देखिने स्क्रब त्यो सानो जुन किर्ना हो त्यो होस्। त्यो किन भन्दाखेरि अब बाहिर सुत्नुपर्ने अवस्था आइहाल्छ। बाहिर अब त्यतातिर धेरै जङ्गलहरू झ्याङहरू हुने सम्भावना रह्यो भने यसै पनि होइन, त्यहाँबाट यस खेती हुने अब त्यो भएको हुनाले समस्या चाहिँ छ होइन।
यतिकै पनि अब धेरै खेतीहरू हुने गर्छ त्यहाँ,
त्यतातिर चाहिँ यो खालि पानीजन्य रोग अथवा हावाजन्य रोग प्लस कीटजन्य रोग यहाँभन्दा मतलब पहाडमा भन्दा पनि उच्च, तराईमा उच्च छ जस्तो लाग्छ।
अझ तराईमा।
त्यसले गर्दाखेरि अब जुन हाम्रो रणनीति बनाउँछौँ त्यो रणनीतिमा त्यो पनि अलिकति विशेष प्राथमिकता पाउनुपर्छ भन्ने मलाई लागेको हो र नभएको नै देखिसकेको छ। अब अर्को त्यस्तै जन्डिसको कुराहरू आउला होइन, किन भन्दाखेरि एकदम छिटो छिटो छ, रित्तो छ, जन्डिस छ, कालाजार पनि उत्तिकै सक्रिय हुने ठाउँ हो।
त्यहाँ पानीको पनि त्यस्तै छ, जन्डिसको पनि धेरै हो, कालाजार भयो।
त्यो कारणले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ अझ विशेष प्रायोरिटी, किन भन्दा हरेक वर्ष त्यहाँ समस्या आइरहेको छ र एकदम ठुलो महामारीको रूप नलिए तापनि कुन वर्ष कति बेला हुन्छ त्यो त कसैले पनि भन्न सक्दैन नि त। गत वर्ष थिएन, अस्ति त थिएन, कहाँ आउँछ र भनेर नबसौँ। त्यो अवस्थामा चाहिँ त्यो एरियामा अब जो स्वास्थ्यकर्मी हुनुहुन्छ उहाँहरू अलिकति चनाखो भइदियो हो भने सायद मलाई जहाँसम्म लाग्छ यो गर्न सक्ने त होइन, तर अलिकति अलिकति निवारण नगरे पनि कम गर्नु नै हाम्रो लागि एउटा ठुलो उपलब्धि हुन्छ।
तर हामी अलिकति केही कम चाहिँ गर्न सक्छौँ, निवारण पुरै गर्न नसके।
किन भन्दाखेरि जब कम गर्दै जान्छौँ तब प्रकोपलाई चाहिँ हामीले कमसेकम न्यारो डाउन भन्छ नि, बिस्तारै कम गर्दै लग्न सक्छौँ।
हजुर हजुर।
त्यो अवश्य पनि नसक्ने होइन, गर्न सकिन्छ, तर त्यहाँ अलिकति यो समयमा चनाखो हुनुपर्छ होइन। र खास गरी चाहिँ दुवै पक्ष जो बाढी प्रभावित मानिसहरू पनि हुन्छ, सँगसँगै चाहिँ त्यो एरियामा गएर जसले चाहिँ सहयोगी भूमिका खेल्नु भएको छ उहाँहरूले पनि अब त्यो बारेमा विशेष चनाखो, अब खास गरी चाहिँ सामानहरू बाँड्दा, खानेकुरा पानीहरू बाँड्दाखेरि चाहिँ त्यो खालको सजगता अपनायो भने चाहिँ अझ बेटर हुन्छ, धेरै राम्रो हुन्छ।
अझ बेटर होला।
र फैलिने जसरी हामीले पहिला पहिला खासै फैलेको थिएन नि, मेरो एउटा अनुसन्धानात्मक यो एउटा प्रेजेन्टेसन बनाएको थिएँ मैले, जहाँ चाहिँ मैले प्रेजेन्ट पनि गरेको थिएँ र त्यो एउटा प्रश्न थियो कि के जरुरी छ त यो डिजास्टर भएपछि भन्दाखेरि मेरो चाहिँ निर्कल के थियो भन्दा जरुरी छैन भनेको थिएँ कि। त्यो भनेको मेरो विचारमा अलिकति सबैजना सजग भएरै होला जस्तो लाग्छ। हुनैपर्छ भन्ने जरुरी छैन, जस्तै अहिले भक्तपुरमा हुनैपर्छ भन्ने छैन, तर नहोला भन्ने पनि त ग्यारेन्टी रहेन। तराईमा हरेक वर्ष जान्छ होइन, नहोला भन्ने छैन, ल पोहोर साल भएन अस्ति गएन कहाँ हुन्छ र त्यो भनेर नबसौँ, कुन बेला कहाँनिर गएर चाहिँ इमिडिएटली हो त्यो कसैले पनि भन्दैन होइन, त्यो थाहा पनि हुँदैन।
त्यो इमिडिएटली एउटा आकस्मिक रूपमा त्यो बिग्रिन सक्छ, थाहा हुँदैन।
त्यसको लागि चाहिँ हामी कमसेकम प्राकृतिक प्रकोपको बारेमा हामीले अनुमान गर्न नसके तापनि अब त्यसपछि फैलिन सक्ने जुन समस्या छ त्यसको बारेमा त हामीले सोच्न सक्छौँ नि त, त्यो चाहिँ गरौँ र कुनै पनि वर्ष हामीले चाहिँ नछुटाउँ भन्न मात्र खोज्छ।
हजुर, अहिलेलाई हामी छोटो विश्राम लिन्छौँ। दर्शकवृन्द, यति बेला हामी संवादमा छौँ। आजको संवादमा प्राकृतिक विपदसँगै विभिन्न रोग महामारीहरू अहिले फैलिरहेका छन्, यसलाई कम कसरी गर्न सकिन्छ यिनै विषयवस्तुमा रहेर केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। अहिलेलाई छोटो विश्राम लिन्छु, विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिने नै छौँ। विश्रामपछि फेरि पनि स्वागत छ यहाँलाई, फेरि पनि स्वागत छ। अब अधिकांश जहाँ जहाँ बाढी आएका छन् त्यहाँ त खानेपानीको समस्या भइ नै हाल्यो, अन्यत्र ठाउँमा पनि त्यति शुद्ध खानेपानी छैन। स्वच्छ पानी पिउने वातावरण नभएका स्थानका सर्वसाधारणले चाहिँ अब पानी कसरी पिउने त? यो त अब शरीरलाई नभई नहुने एउटा आवश्यक तत्त्व पनि हो।
यहाँ अब खास गरी चाहिँ विभिन्न तरिकाहरू अब नेपाल सरकार या सम्बन्धित निकाय या निजी स्तरबाट पनि धेरै मानिसले एक प्रकारको अभियानकै रूपमा हरेक वर्ष चलाएको देखिन्छ र हात धुने तरिकादेखि लिएर के के चाहिँ गर्दाखेरि पानीहरू सफा गर्न सकिन्छ भन्ने कुराहरू पनि बेला बखतमा नसुने होइन होइन, सब विधिहरू छ।
हजुर, ती विधिहरूलाई हजुर,
त्यो विधि जस्तै मैले त जहिले पनि पानी उमालेर खाऊ भन्ने चाहिँ एउटा जहिले पनि होइन, सजिलो उमालेर खाऊ, फिल्टर गरेर खाऊ या सोडा होइन विधिहरू अथवा क्लोरिन युज गरेर या पिउस, यो सबै विधिहरू छ।
चाहे उमालेर चाहे फिल्टर गरेर अरू युज गरेर,
दुई तिनवटा कुरा म अलिकति यसमा विश्लेषण गर्न चाहन्छु। उदाहरणको लागि फिल्टर त मान्छेको घर घरमा फिल्टर त हुन्छ, अब सक्नेले अलिकति हाई लेभलकै गर्ला, त्यसमा अब उनीहरूले गर्ला, त्यसमा मेरो भनाइ केही पनि छैन।
अलि आरओ युभी टाइपको फिल्टरहरू युज गर्छन्।
तर जुन मानिसहरूको घर घरमा जुन सामान्य खालको फिल्टर छ त्यो फिल्टरले साँच्चै काम गर्छ कि गर्दैन भन्ने कुरा कहिलेकाहीँ म डाउट गर्छु कि किन त्यो डाउट गरेँ भन्दाखेरि जो झाडापखाला लगाएर आएको हुन्छ उहाँहरूले चाहिँ के भन्ने गरेको छ भन्दा डाक्टर साहब मैले फिल्टर गरेर खाएको त मलाई किन यस्तो भयो भन्ने कुराहरू प्रश्न छ। यो अवश्य पनि यो प्रश्नले चाहिँ मलाई एउटा सोच्न बाध्य के बनाइरहेको छ भने के हामीले प्रयोग गरिरहेको चाहिँ जुन बजारमा हामीले किनिरहेको फिल्टर साँच्चीकै काम गरिरहेछ त? फेरि फिल्टरको पनि प्रकार प्रकार हुन्छ, कुनैले अलिक ठुलो ब्याक्टेरियालाई फिल्टर गर्छ, त्यो सानो अल्ट्रा नानो यो विभिन्न नामले चिनिन्छ।
भनेपछि घरमा फिल्टर छ भन्दैमा खानेपानी सुरक्षित छ, मैले खाएको पानी चाहिँ त्यो सफा छ भनेर सोच्नु गलत हो।
भन्दैमा अलिकति गाह्रो होला कि यो मानेमा, किन भन्दाखेरि सोच्ने बेला छ हामीले चलाएको साँच्चै नै फिल्टर कतिको के छ।
जे सोच्ने बेला चाहिँ आएको हो।
जसरी एउटा इनारको पानी हामीले चाहिँ चेक गर्छौँ छ कि छैन, कोलिफर्महरूको कुराहरू छ होइन।
हजुर।
त्यस्तै अहिले फिल्टर, अब फिल्टर पनि कस्तो छ भने ब्याक्टेरिया फिल्टर गर्नेले भाइरस फिल्टर गर्न सक्दैन, फेरि त्यस्तो खालका हुन्छन्। भनेको अब हेपाटाइटिस अथवा जन्डिस, जो मानिसहरूले जन्डिस भनेर भनेको छ, अब त्यो जन्डिस गराउने भाइरस होइन, हेपाटाइटिसका भाइरस, खास गरी अहिले यो उसमा चाहिँ हेपाटाइटिस ए र ई यो पर्याप्त मात्रामा जताततै प्रकोप रूपमा लिन सक्छ त्यसले। यदि के गरी त्यो फिल्टरले चाहिँ भाइरस फिल्टर गर्न सक्दैन भन्यो भने हेपाटाइटिस त्यसमा लाग्ने सम्भावना रह्यो। त्यो भनेको मतलब फिल्टरको जुन एउटा जुन काम गर्ने जुन हामीले प्रयोग गर्ने छ त्यो फिल्टर कतिको छ, सुरक्षित छ, त्यो जान्न जरुरी छ। त्यस्तै अब अरू जुन हामीले क्लोरिन लगायत फ्युज लगायत प्रयोग गर्ने गर्छौँ यिनीहरूमा खास त्यस्तो छैन, तर मानिसले गएर किन्न अल्छी गर्छन् कि किनेर चलाउने होइन भन्ने छ।
हजुर।
अनि आजकल चाहिँ अलिकति सजिलो भनेको फेरि किनेर खाने पानीको कुराहरू आएको छ होइन। किनेर खाएपछि चाहिँ एउटा सोच कस्तो रहेछ भन्दा हरेक मानिसको चाहिँ मैले किनेर ल्याएको छु पानी, जार, मिनरल वाटर जे होस् त्यो सेफ छ।
त्यो चाहिँ सेफ छ भन्ने मानसिकता।
म मानसिकता त्यो मैले किन ल्याएको, मैले किन त्यसलाई घरिघरि उमाल्ने, अझ कतिसम्म भन्दाखेरि त्यो उमाल्यो भने त खानै हुँदैन रे भन्ने समेत एउटा धारणा आइसकेको छ होइन। त्यो किन उमाल्ने, यदि मैले उमालेर या सफा गर्ने भए मैले पैसा हालेर किन किन्ने, यस्तो कुराहरू छ। अनि धाराको पानी पनि धेरै मान्छेले उमालेर खाँदैन। र मैले सोद्धाखेरि एकपटक एउटा बिरामीसँग सोद्धाखेरि, बिरामीको आफन्तलाई सोद्धाखेरि चाहिँ पानी उमालेर खानुहुन्न भन्दाखेरि उहाँले चाहिँ अह खाँदैन भन्यो, अलिकति हाँसेरै भन्यो उहाँले। अनि तपाईँलाई थाहा छ कि छैन भने, थाहा छ उमालेर खानुपर्छ भन्ने कुरा आयो। किन नउमाले भन्दा स्वाद नै हुँदैन। अब त्यो मानसिकतालाई कसरी चेन्ज गर्ने हामीले?
स्वाधीन भयो उहाँहरूको लागि उमालेको पानी।
स्वादहीन भयो, अब उसले त स्वादहीन छ, म खाने मलाई मिठै लाग्दैन त अब म के गर्ने? सायद यो प्रश्न तपाईँले अझ गाउँतिर गयो भने अझ बढी मात्रामा त्यहाँ भन्छ, किनभने उनीहरू डाइरेक्ट त्यो कुवा मतलब खाने गयो त्यो जुन स्रोत छ र उहाँहरूले झन् उमालेर खाने भन्ने झन् कमै देख्छु मैले, किनभने उनीहरू झन् स्वादको लागि खाने भन्ने चलन छ।
हजुर, को पानी डाइरेक्ट नै खान्छ उनीहरूले त।
अब मैले भन्न खोजेको हामीसँग यति विधि छ, तर त्यो विधि छ तर हाम्रो मानसिकता चेन्ज गर्ने खै त?
सबैलाई थाहा पनि छ त्यो उमालेर खानुपर्छ,
अब मैले भर्खर जुन उदाहरण दिएँ त्यो मानसिकताले कसरी चेन्ज गर्ने?
थाहा भएकाहरू पनि त्यो मानसिकताबाट मुक्त छैनन्।
त्यो व्यवहारमा लागू गर्न सक्दैन, भइहाल्यो, लागू गर्दैन, व्यवहारमा लागू गर्दैन।
अशिक्षित त अशिक्षित भइहाले, शिक्षित पनि त्यसलाई फलो गर्दैनन् भन्ने त के गर्न सकिन्छ?
उदाहरणको लागि म कोही साथीसँग गएँ अथवा कोही साथीभाइ गयो भने आज त हो, एक दिन त हो, खाम न भन्ने कुरा आउँछ। पानीपुरी खान जाला अथवा कुनै खानेकुरा बाटोमा राखेको खानु होइन, आज यस्तो रमाइलो छ खाउँ। ऊ पढे लेखेको हो, ऊ स्कुलमा पनि त्यही लेखेर नै पास भएर होला, ए प्लस प्लस ल्याइसक्यो होला।
हजुर,
मतलब मैले भनेको चाहिँ theoretically they are all known, practically मैले भनेको यो जुन मनस्थिति हाम्रो छ, मनस्थितिमा सोचमा परिवर्तन कसरी ल्याउने?
त्यो प्र्याक्टिकल युज गर्न सक्नु पर्यो।
तपाईँ हामीले चाहिँ अब यो हातहरू चाहिँ एकदम मिची मिची धुने, त्यो गर्ने होइन, अब नङ यताउता यो त्यो सबै छ र आधै घन्टा लगाएर तपाईँ जिउनै नआउनुहोस्, लास्टमा गएर चाहिँ सङ्क्रमित एउटा खाइदिनु या कुनै पानी किनेर ल्याएको पानी खाइदिनु भयो र किनेकै पानीमा हैजाको कीटाणु छ भने त तपाईँले जति औचित्य कहाँ गयो त भनेको।
हजुर, केही खाइदिनुहुन्छ या केही टच गर्नुहुन्छ, त्यो गर्नुको औचित्य के भयो?
अब मैले जुन देखिरहेको, जुन एकदम क्लोज मोनिटरिङ गर्दा मैले देखेको भनेको होइन, हामीहरूको जुन सोच छ, सोचको मनस्थितिलाई चाहिँ चेन्ज गर्ने अथवा त्यसलाई त्यो गर्ने उपाय के त? मै पनि पढौँला त्यसमा, तर हामीलाई त्यो खालको मनस्थितिबाट कसरी उब्जिने?
हजुर
यसरी चाहिँ हामीले सोचमा परिवर्तन ल्याउने बेला पनि आयो कि भन्ने प्रश्न मलाई कहिलेकाहीँ खट्किरहेको छ कि उनीहरूसँग गर्दा। त्यसले गर्दाखेरि ठिकै छ, त्यो त छँदैछ, हात धुँदा, यो शौचालय जान आउँदा, खानाभन्दा अगाडि हात धुनु, त्यो आफ्नो ठाउँमा अझ पनि उत्तिकै सान्दर्भिक छ।
हजुर,
तर नौलो चुनौतीलाई हामीले कसरी चाहिँ यो सम्बोधन गर्दै जाने?
सामना गर्ने
अब नौलो चुनौती आज नभए यो त बढ्दै जान्छ। कुनै समय मैले भनेको थिएँ जारको पानीमा समस्या आयो भनेर, तत्कालीन त्यो समयमा कसैले पनि पत्याउँदैन थिए।
अब अहिले
डा. शेरबहादुर पुनले चाहिँ यस्तो भनेको छ, यो सबै हावा गफ भन्ने पनि छन्। तर अहिले सबै रियालिटीमा संस्थागत रूपमा नै यो यति प्रुफ हुँदै गयो कि देख्न पाइरहेछ।
तर पछि रियालिटीमा सबै हामीले नै देख्न पायौँ, भोग्न पनि पायौँ।
अब त्यो भएको म प्रत्यक्ष देखिरहेको छु कि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो बेला गरे भए त अहिले यत्रो समस्या आउँदैन थिएन जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अब हामी चाहिँ जति पनि तरिकाहरू छ, बच्ने तरिका, सफा गर्ने तरिका आफ्नो ठाउँमा छ, राम्रो छ सबै, तर त्यसलाई चाहिँ अलिकति आफू नै इमान्दारीपूर्वक अलिक पानी अथवा खानेकुरा भन्ने कुरा हेलचेक्रा नगर, स्वास्थ्य नै ठुलो कुरा हो भनेर चाहिँ हामीले अलिकति सिन्सियरली नै फलो गऱ्यो भने त एकदम राम्रो छ, एकदमै राम्रो छ अहिले पनि।
र सावधानीका उपायहरू चाहिँ आफूले फलो गर्नु पर्यो। जीवन नै हो।
तर हामीमा त्यो खालको समस्या आइपुगेको छ।
हजुर, भनेपछि मुहानको पानी धमिलो हुने त भइहाल्यो, चाहे त्यो जमिन मुनिको आर्सेनिक लगायतका पानी होस् या वर्षायाममा त्यसको उचित प्रबन्ध गर्दा चाहे त्यो रिजर्भ राखेको पानी नै किन नहोस् या जारको पानी नै किन नहोस्, हामीले चाहिँ पानीलाई उमालेर चाहिँ खानु पर्यो।
म चाहिँ भन्छु, तर यो मात्र एउटा विधि होइन।
त्यही चाहिँ प्रिफर।
मैले बनाएको, मैले भने पियुष छ अथवा क्लोरिन गरेर झोल बनाएर खाने, त्यो विभिन्न स्टेप छ क्या।
हजुर
अब होइन सबैलाई अब गर्ने इच्छा मतलब त्यस्तो एकदम अल्छी लाग्दैन होइन, छिटो टाइम छ भन्यो भने त त्यो पनि गरेको राम्रो हो होइन।
हजुर,
होइन भन्यो भने चाहिँ अब पानी उमाल्दा पनि टाइम त नलाग्ने त होइन, तर मेरो एउटा एजम्सन के छ भन्दाखेरि पानी उमालेर राम्रोसँग बोइल गरेको छ भने लगभग जति पनि हानिकारक संसारभरिका हानिकारक जति पनि छ कीटाणुहरू छ त्यो लगभग लगभग प्राय मर्ने भएको हुनाले चाहिँ र त्यसलाई सफा भाँडामा फेरि त्यो फेरि जुन पायो त्यो फोहोरमा होइन सफा भाँडामा राखेर धेरै दिनसम्म पनि होइन, जो सकेसम्म छिटै प्रयोग गर्दा राम्रो होला। किनभने जति ढिलो धेरै भयो उति कतै न कतैबाट त्यो कन्टामिनेसन हुन सक्ने सम्भावना त रहि नै रहन्छ। त्यसले गर्दाखेरि त्यसरी खाँदाखेरि चाहिँ बेटर होला कि जस्तो लाग्छ मलाई।
बेटर। हजुर डाक्टर साहब, अब जस्तो तराई मधेस र विभिन्न पहाडी जिल्लामा चाहिँ सर्पदंशका बिरामीहरू बढेका समाचारहरू पनि आइरहेका छन् र यसको उपचारको अवस्था के छ अहिले? अब अहिले खेतीपातीको एउटा सिजनमा काम गर्ने बेला पनि हो यो समय, होइन?
अब यो प्रश्न एकदम सान्दर्भिक छ यो मानेमा कि हामीले जहिले पनि गर्मी महिना आएर यो बर्सात हुँदै गर्दाखेरि धेरै जसो पानी जन्ने अरू विभिन्न रोगहरूको बारेमा कुरा गर्छौँ। तर एउटा अचम्म कुरा के छ भन्दाखेरि त्यो तराई होस् या पहाड होस्, सर्पदंशको बिरामी यही समयमा अत्यधिक मात्रामा देखिन्छ। म उदाहरणको लागि भन्छु, हाम्रो अस्पतालमै कुरा गर्छु होइन, त्यो अस्पतालमा यद्यपि त्यो तराईको मान्छे आउँदैन, तर पहाडतिर या यो काठमाडौँ वरिपरिको जिल्लाहरूबाट आउनुहुन्छ। त्यो किन त्यस्तो भयो भन्दाखेरि तपाईँ हामीले सोध्ने हो भने अब यो खेतीपातीको समय छ र त्यहाँ जाँदाखेरि टोक्ने अथवा घाँस दाउरा गर्दाखेरि टोक्ने अथवा राति हिँड्दाखेरि टोक्ने यस्तो समस्याहरू छ। र यसमा मेरो अनुभवमा चाहिँ जे होस् धेरै महिलाहरू पर्ने गरेर देख्छु मैले, पुरुष पनि पर्छ तर धेरै महिलाहरू पर्ने गरेर देख्छु। यो समयमा धान रोप्ने लगायत विभिन्न कार्यमा महिला वर्गहरू बढी मात्रामा संलग्न हुने भएको हुनाले त्यो भएको भने एउटा अनुमान गर्न सकिन्छ सजिलै। यद्यपि पुरुष साथीहरू पनि जानुहुन्छ तर उहाँहरू अलिक बढी मात्रामा उहाँहरूको लगाव बढी हुन्छ, त्यो भएको हुनाले चाहिँ त्यस्तो छ। र हामीहरूकोमा खास गरी तराई यो पहाडी इलाकामा पाउने जति पनि सर्पहरू छ त्यो स्नायु प्रणाली अथवा मुटुमै सिधै असर पार्ने खालकाहरू हुँदैनन्। त्यो चाहिँ अब सर्पको जुन विशेषता यहाँ बस्ने जुन फरक खालको सर्पहरू त्यसले गर्दाखेरि भयो। तर तराईको कुरा गर्दाखेरि त्यो अवस्था रहँदैन।
अच्छा।
तराईमा चाहिँ अब सबभन्दा नाम चलेकै कोब्रा, करेत यी यस्ता एकदम अति विषालु सर्पहरू हुन्। यिनीहरूले टोकेको चाहिँ केही घन्टाभित्रमै उपचार पाएन भने मृत्यु समेत हुन सक्छ होइन।
मानिसको मृत्यु हुन सक्छ।
त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले दुई प्रकारले छुट्टै तरिकाले हेर्नुपर्ने हुन्छ। र म चाहिँ के भन्छु भन्दाखेरि यो जुन पहाडी इलाकामा पाइने जुन सर्पहरू छ त्यो सर्पले टोक्ने बित्तिकै कोही पनि नआत्तिउन्। यहाँ त धेरै जस्तो मान्छे चाहिँ सर्प, एक त सर्पको अनुहार हेर्दै तर्सिने, हामी डर त लागिहाल्छ, जिरिङ्गै हुन्छ। त्यसमा पनि ऊ नजिक आउनु पाएको छैन, टोकेको टोकेको थाहा छैन, ऊ पहिले नै बेहोस भइसकेको हुन्छ। भनेको मतलब मान्छे चाहिँ आत्तिएर नै बिरामी हुने, अब कमजोर मान्छे त अब जे पनि हुनसक्छ नि त। त्यसले गर्दाखेरि चाहिँ एउटा के सम्झिनु पर्यो भन्दाखेरि पहाडी इलाका हो भने नतर्सिने, खास त्यो एकदमै त्यति साह्रो घन्टैमै मार्ने खालको चाहिँ सम्भावना धेरै कम रहन्छ। र तर यसको मतलब यो होइन कि स्वास्थ्य केन्द्रमै नजाने भन्ने होइन, स्वास्थ्य केन्द्र नजिक छ भने जानै पर्यो, छिटोभन्दा छिटो। किन भन्दाखेरि ती सर्पहरूले चाहिँ या त हाम्रो यो जुन कोशिकाहरू छ त्यसलाई सुन्नाउने, यो नेक्रोसिस गराउने अथवा ग्याङ्ग्रिनै गराउन सक्ने सम्भावना रहन्छ, ढिलो गऱ्यो भने इन्फेक्सनहरू हुनसक्छ, सुनिन सक्छ, दुखाइ बढ्दै जान सक्छ अथवा त्यसको कम्प्लिकेसनले अरू विभिन्न भागलाई पनि असर गर्न सक्ला।
हजुर।
र अझ मुख्यतया चाहिँ हामीले हेर्ने भनेको चाहिँ रगत जम्ने जुन प्रक्रिया छ त्यसमा चाहिँ यसको विशेष प्रभावकारिता रहने भएको हुनाले हामीले चाहिँ रगत कतै बगिरहेकै अवस्था छ कि छैन भन्ने हेर्ने गर्छौँ। त्यसको लागि पनि स्वास्थ्य केन्द्रसम्म जानुपर्ने अवस्था आउँछ है।
हजुर।
भने अब तराईतिर चाहिँ अब विषालु नै हुने भएको हुनाले अब एन्टी स्नेक भेनम भन्ने हुन्छ, दिनै पर्ने अवस्था, अब सबै त म भन्दिनँ, दिनै पर्ने अवस्था हुनसक्छ।
दिनै पर्छ अवस्था।
तर त्यो अवस्था छुट्याउनको लागि विशेष तालिम प्राप्त अथवा डक्टरहरू, स्वास्थ्यकर्मी नै चाहिन्छ र उहाँहरूले एकपटक चाहिँ निर्णय गरेपछि मात्र चलाउनु गर्छ। किनभने कहिलेकाहीँ चाहिँ औषधिकै उसले गर्दाखेरि बिरामी असरले गर्दा बिरामीको पनि स्वास्थ्यमा सङ्कट ल्याउन सक्छ।
असरले गर्दा
त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यसको लागि छुट्टै तालिम प्राप्त, अझ तालिम लिइरह्यो भने अझ राम्रो हुन्छ होइन। कुन अवस्थामा चाहिँ हामीले डिसिजन गर्ने भन्ने कुराहरू भयो भने त्यसबाट बच्ने सम्भावना बढिरहन्छ। र यसरी चाहिँ हामीले दुईटा चाहिँ दुई ठाउँमा चाहिँ हामीले हेर्न सक्छौँ र दुवैमा यो समयमा उत्तिकै सर्पको टोकाइ वात्त बढ्ने समय छ।
बच्न सक्छ। हुन्छ। हजुर, अन्तमा छौँ। एउटा छोटो प्रश्न राख्न चाहे। अब यहाँले भनेअनुसार पहाडी जिल्लामा भन्दा तराई जिल्लामा अलिकति विषालु सर्पहरूले टोक्ने भएकोले गर्दा यो औषधि दिँदाखेरि चाहिँ अलिकति त्यो सम्भाव्यताको आधारमा मात्रै दिनुपर्ने भन्नुभयो यहाँले। र साहब, जस्तो सर्पले यदि टोकिहाल्यो भने मैले सुनेको छु, मैले देखेको पनि छु, मानिसहरूले चाहिँ त्यो तत्कालको त्यो असर चाहिँ शरीरमा नहोस् भन्नका लागि विभिन्न चिजहरू पिलाइदिने, खुवाइदिने र त्यहाँ जहाँ त्यो सर्पले चाहिँ त्यहाँ टोकेको छ त्यहाँनिर चाहिँ बाँधिदिने, यस्ता धेरै एउटा आफूले जानेका सुनेका कुराहरू चाहिँ तत्काल उहाँहरूले गरिदिनुहुन्छ कि खासमा गर्नुपर्ने एउटा प्राथमिक उपचार के हो, इमिडिएटली हामीले के गर्न सक्छौँ, यो अलिकति जानकारी दिनुहोस् न।
अब यसमा चाहिँ जति सक्दो चाँडो स्वास्थ्य केन्द्रमा लगेको राम्रो नै हो। हामीहरूकोमा चाहिँ थुप्रो मानिसहरू विभिन्न ट्रेडिसनल हेलर भन्छौँ हामीले, यो जुन झाँक्री अथवा लामा यिनीहरूको लग्ने चलनहरू छ होइन, लगायत यो एक प्रकारको ढुङ्गा छ अरे, त्यो लगाएपछि त्यसले सोच्छ अथवा थुप्रो छ, अथवा त्यहाँ चुस्ने अथवा काट्ने अथवा त्यहाँ घाउमा के के लगाउने भन्ने चलन, त्यो केही पनि गर्नु पर्दैन।
मनोगणन त्यो एउटा मानसिकता परम्परागत।
जहाँ टोकेको त्यो ठाउँमा चाहिँ एक प्रकारको यो त्यसलाई स्ल्याब भन्छ यो काठको, त्यसले चाहिँ अनि हल्का रूपमा बाँधेर, किनभने जुन टोकेको ठाउँ त्यो चलाउनु हुँदैन होइन, सकेसम्म उसलाई सुताउने, सुताएपछि चाहिँ जुन टोकेको अङ्ग छ त्यो सकेसम्म माथि अलिकति एलिभेट नगर्ने होइन। र उहाँलाई सबभन्दा महत्त्वपूर्ण कुरा भनेको मैले देखेको चाहिँ अथवा हामीले जान्नै पर्ने चाहिँ के हो भन्दाखेरि उसलाई कसरी आश्वस्त गर्ने। मान्छे चाहिँ त्यो जुन विष छ त्यसले भन्दा पनि छिटो चाहिँ उहाँ आत्तिएर नै होपलेस भएर अब एक बेहोसै भएर त्यसले चाहिँ समस्या ल्याएको भन्ने देखिन्छ धेरैमा।
होपलेस भएर बेहोस हुने,
त्यसले गर्दाखेरि त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो र जो कोहीले सहयोग गर्दैछ भने पहिला चाहिँ नआत्तिने भने, किन भन्दाखेरि धेरैभन्दा धेरै सर्पको ड्राई बाइट हुन्छ, त्यो भनेको त्यो हुनै हुँदैन होइन, विष हुँदैन, र त्यसमा पनि धेरैभन्दा धेरै सर्पको विष मतलब विषालो हुँदैन, विषालो एकदम थोरै हुन्छ।
विष नहुने, हजुर, त्यति हार्मफुल हुँदैन।
त्यसले गर्दाखेरि त्यो जान्यो भने चाहिँ मान्छेमा चाहिँ एक प्रकारको आँट अलिकति करेज हामीले बढाउन सक्छौँ, हिम्मत बढाउन सक्छौँ र जति सक्दो चाँडो अथवा उस्तै पऱ्यो भने त्यहाँबाट फोन गरेर भए पनि डाक्टरसँग सल्लाह लिँदै प्राथमिक उपचार फलो गर्न सक्यो भने राम्रो हुन्छ, किन जो पाए त्यही सबैले जानेको पनि हुँदैन यो बारेमा।
हजुर, त्यसलाई हामीले फलो गर्न सक्छ। हजुर, हस् त यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल अस्पतालका रिसर्च युनिटका संयोजक डा. शेरबहादुर पुन। आज हामीले प्राकृतिक विपदसँगै फैलिने महामारी रोगबाट कसरी बच्ने, कसरी सजगता अपनाउने, सावधानी के के हुन सक्छन्, यिनै विषयवस्तुमा रहेर संवाद सञ्चालन गर्यौं। आजको लागि समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।